गत आइतबार सउलको तोङ्देमुन स्थित लक्ष्मी रेष्टुरेन्ट एण्ड बारमा बाबु साईलाको बग्ने आँसुको म्युजिक भिडियोको विमोचन औपचारिक रूपमा गरिएको थियो।
लघुकथाहरू, गजल, कविता, गीतहरू लेखिरहेको हुन्छु मैले फुर्सदको समयमा। यसलाई पनि टाइम दिएको छु। यसपालि चाहिँ ती मेरो त्यो गजल कविता रुचाउने दर्शकहरूबाट नै मैले धेरै अपेक्षा गरेको छु। उहाँहरूले बाबु साइँलाको कला मात्र होइन, शब्द पनि उनीहरूले हेर्न चाहन्छ, सुन्न चाहन्छ। त्यसकारण मैले यसमा विशेष मेहनत गरेको छु। मलाई लाग्छ यो चाहिँ अलि राम्रो नै हुनेछ। उहाँहरूबाट मैले धेरै फिडब्याक, कमेन्टहरू, राम्रो प्रतिक्रियाहरू पाउनेछु जस्तो लाग्छ मलाई।
नेपाली राजदूतावासका राजदूत कमानसिंह लामाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा गैर आवासीय नेपाली महासंघका अध्यक्ष राजु छेत्री, आदिवासी जनजाति महासंघका अध्यक्ष चित्रबहादुर मोक्तान लगायतका संघ संस्थाका प्रतिनिधि, समाजसेवी तथा संगीत प्रेमीहरूको उपस्थिति रहेको थियो।
र वास्तवमा एउटा कलाकार यसरी विदेशिनु हुन्न थियो मेरो विचारमा। उहाँलाई हामीले एउटा कलाकारको रूपमा मात्रै चिनेका थियौँ। मानवीय संवेदनालाई चित्र मार्फत उहाँले जस्ताको तस्तै उतार्ने गर्नुहुन्थ्यो, त्यो रूपमा हामीले चिनेका थियौँ यसभन्दा अगाडि। र वास्तवमा आजदेखि हामी उहाँलाई एउटा गीतकारको रूपमा चिन्दैछौँ। यस्तो प्रतिभाशाली व्यक्तिलाई हामीले दक्षिण कोरियामा पाउँदाखेरि हामीले गर्व गर्नुपर्छ र दुःख पनि मान्नुपर्छ, किनभने हाम्रा त्यस्ता कलाकारहरू किन विदेशी रहेका छन्, किन हामीले आफ्नै देशमा उहाँलाई सम्मानजनक रूपमा राख्न सकेनौँ, उहाँलाई त्यहीँ नै किन स्थापना गरेर उहाँलाई चाहिँ एउटा बाटो दिन सकेनौँ, उहाँलाई बाँच्ने आधारहरू किन हामीले दिन सकेनौँ? कहिलेकाहीँ हामीले यो सोच्नुपर्ने अवस्था पनि छ। वास्तवमा भन्यो भने यस्ता कलाकारहरूलाई हामीले आफ्नै देशमा जगेर्ना गर्न सक्यौँ भने, उहाँका प्रतिभाहरूलाई त्यहीँ नै हामीले फैलाउन सक्यौँ भने र अन्तर्राष्ट्रियकरण गर्न सक्यौँ भने पक्कै पनि त्यो एउटा सबैको लागि, राष्ट्रको लागि ठुलो एउटा सम्मान हुन्छ, कलाकारको लागि पनि सम्मान हुनेछ। म उहाँलाई के भन्न चाहन्छु भने उहाँले आफ्नो साहित्यलाई पनि अहिले पछिल्लो समयमा अगाडि बढाइराख्नु भएको छ, कलालाई त उहाँले अगाडिदेखि नै निरन्तरता दिइराख्नु भएको छ। यो दुईटै विधालाई उहाँले सशक्त रूपमा अगाडि बढाउन सक्नुहुन्छ र उहाँले अझ आगामी दिनहरूमा यसलाई सशक्त रूपमा अगाडि बढाउँदै लैजानुहोस् भन्ने मेरो व्यक्तिगत तर्फबाट र हाम्रो टेलिभिजनको तर्फबाट पनि उहाँलाई शुभकामना दिन चाहन्छु।
उहाँको योभन्दा पहिलेको चित्रकला प्रदर्शनीमा पनि म जाने अवसर पाएको थिएँ र अहिले पनि उहाँले चित्रकला प्रदर्शन गरिराख्नु भएको छ। उहाँले कोरियामा हाम्रो कोही पनि छैनन्, यहाँ हाम्रो खेतबारी पनि छैन, काम गरे खान पाइन्छ, नभए पाइँदैन। फेरि कोरियनहरूको काम कस्तो हुन्छ सबैलाई तपाईँहरूलाई थाहा छँदैछ। त्यो एकदम बिजी सेड्युलका बावजुद पनि यति धेरै एकल चित्रकला प्रदर्शनी उहाँले जुन गर्नुभएको छ, हुन त एकल होइन, एक दुईवटा अरू साथीहरूले पनि गर्नुभएको छ। अब भए पनि धेरै समय पाउनु भएको छ, धेरै समय पाएको जस्तो हामीलाई लाग्छ। उहाँको प्रतिभाको हामी सम्मान गर्छौँ। म उहाँको प्रतिभाको साँच्चीकै उहाँको देशप्रेम, देशको प्रमोसन र आफ्नै पनि प्रमोसन, चित्रकलाको प्रमोसन, संस्कृति संस्कारको प्रवर्धन गरेकोमा म उहाँलाई सलाम गर्छु। बाबु साइलाजीको यो गहन जुन काम छ, एकदम के अरे देश र जनताको लागि हेर्दाखेरि केही पनि होइन जस्तो, तर ज्यादै महत्त्वपूर्ण जुन काम छ, जसले जुग जुगसम्म यो जी राख्नुहुन्छ, उहाँ चाहिँ बाँचिराख्नुहुन्छ, त्यो अमिट छाप छोड्ने खालको कार्यक्रम गरेकोमा, काम गर्नुभएकोमा उहाँलाई बधाई, शुभकामना दिँदै मेरो भनाइ यही टुङ्ग्याउँछु।
चित्रकलाको माध्यमबाट युवा पुस्तामा छाप छोड्न सफल कलाकार बाबु साइला अर्थात् भीम सुब्बा तामाङको शब्दमा रहेको बग्ने आँसु नामक एल्बमको बग्ने आँसु जसो तसो थाम्दैछु बोलको गीतको म्युजिक भिडियो सार्वजनिक गरिएको थियो। राज सिगदेलको स्वर तथा संगीतमा रहेको म्युजिक भिडियोमा स्वस्तिमा खड्का र जसु याख्खाको अभिनय रहेको छ। भिडियोको निर्देशन भने लक्ष्मण पौडेलले गरेका हुन्।
बग्ने आँसु जसो तसो थमाउँदैछु, बग्ने आँसु जसो तसो थमाउँदैछु, चोट दियो मुटुभरि, चोट दियो मुटुभरि, चोट दियो मुटुभरि भुलेर रमाउँदैछु, रमाउँदैछु, रमाउँदैछु। बग्ने आँसु जसो तसो थमाउँदैछु।
सो म्युजिक भिडियो सार्वजनिक समारोहमा नेपालका विभिन्न कलाकार लगायत कोरियामा रहेका बाबु साइला र उमेश लिम्बूको चित्रकला प्रदर्शनी समेत गरिएको थियो। आफ्नो एल्बमको बारेमा यसो भन्नुहुन्छ बाबु साइला।
यसमा वास्तवमा म एउटा शब्दहरू र यो रङहरूलाई भावनाहरूसँग मिसाएर खेल्न चाहने कलाकार हुँ। यसमा चाहिँ मैले यसचोटि क्यानभास मार्फत चित्र प्रस्तुत गरे जस्तै रङहरूलाई क्यानभासमा प्रस्तुत गरेको जस्तै यसचोटि शब्दहरूलाई डायरीमा सङ्कलन गरेको शब्दहरूलाई मैले चाहिँ बग्ने आँसुमा एउटा स्वर र सङ्गीत भरेर प्राण दिने काम भएको छ। यसमा चाहिँ वास्तवमा अहिले भन्नुपर्दा यो शीर्ष गीत बग्ने आँसुमा, बग्ने आँसु बोलको यो गीतमा चाहिँ गजल शैलीको गीत हो यो। यसमा चाहिँ यो छुट्टै गजल रुचाउने त्यो गजल पुस्ताहरूको लागि लक्षित गरेर अहिले भर्खर म्युजिक भिडियो बजारमा ल्याएको छु। अनि बाँकी चाहिँ यो एल्बममा चारवटा गीतहरू छ। तिनवटा गीतहरू चाहिँ फास्ट बिटका छन्, सेलो टाइपका, आधुनिक, यो डान्स फ्लोर तताउने, यो तिनवटा यो विविध किसिमको गीतहरू छन् यहाँ।